दर्शक महानुभावहरू नमस्कार। धरान ब्याडमिन्टन क्लबको आयोजनामा यही असोज 17, 18 र 19 गते प्रथम धरान खुल्ला ब्याडमिन्टन प्रतियोगिता 2081 हुन गइरहेको छ। यसको सम्पूर्ण जानकारी यहाँहरू माझमा राख्न चाहन्छु।
र हाम्रो तयारी चाहिँ एकदम राम्रो तरिकाले भइरहेछ। भोलि चाहिँ हाम्रो धरानभित्र रहनुभएका बी क्याटेगोरी र सी क्याटेगोरीको टुर्नामेन्ट भोलिदेखि पर्सिसम्म हुन्छ। त्यस सबै इभेन्ट गरेर चाहिँ 400 राउन्डमा चाहिँ सबै खेलाडी टिम होइन 400 सङ्ख्यामा चाहिँ उपस्थित हुने भन्ने एउटा अनुमान लागेको छ।
200 टिम।
200 टिम अहिले सबै इभेन्टहरूको चाहिँ एक्जाम हुँदो रहेछ। त्यो एक्जाम हुँदै गरेको कारणले अन्डर 15 बोइजको चाहिँ हामीले पोस्टपोन गरेका छौँ। त्यो चाहिँ हामीले अर्को सूचना जारी गरेर मात्रै गराउने भनेर जानकारी गरेका छौँ।
मिति 2081 असोज 17, 18 र 19 गते।
यो पनि हजुरहरूलाई।
स्थान अमर सेवा समाज धरान 13। आयोजक धरान ब्याडमिन्टन क्लब। प्रतियोगिताको नाम प्रथम धरान खुल्ला ब्याडमिन्टन प्रतियोगिता 2081। समावेश गरिने खेल इभेन्ट्स तथा entry fee. Events men's double open एकमा, दुईमा भेट्रान्स 45 45 plus open, super veterans 55 55 plus open, mix doubles open पुरुष 35 वर्ष अनिवार्य, लेडिज डबल्स ओपन। पुरस्कार मेन्स डबल 1,15,000, दोस्रो पुरस्कार 55,000, तेस्रो पुरस्कार 15,000 15,000, मेडल र प्रमाणपत्र। यो प्रथम पुरस्कार 1,15,000 चाहिँ कस्तो छ भने अहिलेसम्म नेपालको ब्याडमिन्टन खेलको इतिहासमा सबैभन्दा अहिलेसम्मको हाइएस्ट पुरस्कार यसपालि धरान ब्याडमिन्टन क्लबले राखेको छ।
यस प्रथम धरान खुल्ला ब्याडमिन्टन प्रतियोगिताको पत्रकार सम्मेलनमा उपस्थित यस संस्थाका सम्पूर्ण पदाधिकारी, धरान ब्याडमिन्टन क्लबका पदाधिकारी र सम्पूर्ण पत्रकार, विभिन्न अनलाइन पत्रिकाको प्रतिनिधित्व गर्दै आउनुभएका पत्रकार मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यस पत्रकार सम्मेलनको कार्यक्रम सञ्चालन गर्ने अनुरोध चाहन्छु। यस पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गरिदिनु हुन म यस संस्थाका धरान ब्याडमिन्टन क्लबका अध्यक्ष तथा संयोजक श्री टङ्कबहादुर लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यस धरान ब्याडमिन्टन क्लबका वरिष्ठ उपाध्यक्ष श्री तेजबहादुर म्याङलाई पनि आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर क्लबका अन्य पदाधिकारीज्यूहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु र अन्य वरिष्ठ खेलाडी मित्रहरू, ब्याडमिन्टनका खेलाडी मित्रहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र आजको यस पत्रकार सम्मेलनमा भेला हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यस प्रतियोगिताका कार्यक्रमको बारेमा पढेर सुनाइदिन हुन म यस संस्थाका ब्याडमिन्टन क्लबका सदस्य श्री खगेन्द्र म्याङ्गुज्यूलाई हार्दिक अनुरोध गर्दै यसपछि तपाईँहरूले लागेका जिज्ञासाहरूको उत्तर दिनको लागि, प्राविधिक रूपमा उत्तर दिनको लागि अथवा प्राविधिक विषयमा कसैलाई सोध्नु पऱ्यो र त्यसको एन्सर दिनु पऱ्यो भने हाम्रा देवेन्द्र सरले दिनुहुनेछ।
त्यो हामीले हेरेर सोध्नुपर्ने हुन्छ।
धन्यवाद। कार्यक्रम सञ्चालक धरान ब्याडमिन्टन क्लबका उपसचिव अर्जुन म्याङ्गोजी।
राखिदिउँ न, राखिदिउँ न।
यस धरान ब्याडमिन्टन क्लबद्वारा आयोजित पत्रकार सम्मेलनको कार्यक्रमलाई अध्यक्षता गर्नुहुने धरान ब्याडमिन्टन क्लबका अध्यक्ष आदरणीय दाइ टङ्कबहादुर लिम्बूज्यू, वरिष्ठ उपाध्यक्ष तेजबहादुर म्याङ्गोज्यू र ब्याडमिन्टन क्लबका सम्पूर्ण पदाधिकारी मित्रहरू, खेलाडी साथीहरू र तपाईँ सम्पूर्ण पत्रकार साथीहरूमा सर्वप्रथम त हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अघि उपसचिव अर्जुन म्याङ्गोजीले भनिसक्नुभएको छ धरान ब्याडमिन्टन क्लबको किन स्थापना भयो र यसले भावी योजनाहरू के के गर्दैछ भन्ने कुराहरूमा मौखिक रूपमा भनिसक्नु भएको छ र हामीले भावी योजना र तत्कालै यही असोज 17, 18, 19 गते हुने इभेन्टहरूको बारेमा यहाँनिर लिखित रूपमा आइसकेको छ र यो लिखित रूपमा आएको कुरालाई म यहाँहरू समक्ष वाचन गर्ने अनुमति लिन चाहन्छु।
प्रथम धरान खुल्ला ब्याडमिन्टन प्रतियोगिता 2081 असोज 17, 18 र 19 गते। संस्थाको परिचय। ब्याडमिन्टन खेलको विकास गर्दै दक्ष खेलाडी उत्पादन गरी धरान नगरभित्र छरिएर रहेका ब्याडमिन्टन खेलाडीहरूलाई एउटै छानामुनि सङ्गठित गर्दै ब्याडमिन्टन प्रतियोगिता एवं प्रशिक्षण गराई विभिन्न विधाको खेलहरू सञ्चालन गरी ब्याडमिन्टनको विकास गर्ने विश्वास लिएको छ। पृष्ठभूमि 2। ब्याडमिन्टन खेल नेपालमा खेलिने खेलहरूमध्ये लोकप्रिय खेल अन्तर्गत पर्दछ। यो खेल फुटबलपछि सबैभन्दा धेरै ठाउँमा खेलिन्छ। यो नेपालको 77वटा जिल्लामा खेल्ने गरिन्छ। यो खेल विश्वको सबैभन्दा ठुलो खेल प्रतियोगिता ओलम्पिकमा समेत सन् 1992देखि, यसमा 1982 भएको छ र यसलाई अलिकति 921992देखि निरन्तर समावेश हुँदै आइरहेको छ। शारीरिक तन्दुरुस्ती र दिमागको सम्मिश्रणबाट खेलिने अत्यन्तै सुन्दर एवं प्रतिस्पर्धात्मक खेल हो। स्वास्थ्य जीवन र मनोरञ्जनको लागि खेल समेत खेलिने यो खेल सबै उमेर समूहका महिला एवं पुरुष तथा अपाङ्ग समेतले समान रूपमा खेल्न सकिने खेल हो। यो खेल यति लोकप्रिय हुँदाहुँदै पनि समय सापेक्ष प्रदेश स्तरीय एवं राष्ट्रिय स्तरको प्रतिस्पर्धात्मक खेलहरू हुन नसक्दा युवा प्रतिभाहरू पलायन भई सक्षम खेलाडी उत्पादनमा ह्रास आइरहेको छ, जसले गर्दा युवा खेलाडीहरूको मनोबल पनि गिर्दै गइरहेको छ। नकारात्मक सोचहरूको विकास हुँदै गएको पाइन्छ। त्यसैले अबका दिनहरूमा स्तरीय प्रतियोगिताहरू आयोजना गराइएमा खेलाडीहरूको मनोबल तथा स्तर वृद्धि हुने र युवा खेलाडीहरूले प्रशस्त खेल्ने मौका प्राप्त गरी सक्षम खेलाडीहरू उत्पादन भई देशको नाम राख्न समेत टेवा पुग्ने देखिन्छ। त्यसैले युवाहरूलाई खेलप्रति लगाव बढाउन, सदस्य जीवन प्रदान गर्न र सक्षम खेलाडीहरूलाई स्वास्थ्य जीवन प्रदान गर्न र सक्षम खेलाडीहरू उत्पादन गरी भविष्यमा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा सुनसरी जिल्लाको पहिचान अझ मजबुत बनाउन र पर्यटन क्षेत्रको रूपमा विकास गराउन समेत यो प्रतियोगिता प्रस्ताव गरिएको छ। उद्देश्य 3। यस प्रतियोगिताको उद्देश्य यस क्षेत्रमा उच्च स्तरको प्रतिस्पर्धात्मक खेल प्रतियोगिता सञ्चालन गरी खेलाडीहरूलाई आफ्नो उत्कृष्ट खेल कला प्रदर्शन गर्ने सुनौलो अवसर दिई आफ्नो श्रेष्ठता साबित गर्ने अवसर प्राप्त हुनेछ, जसले यो खेलतर्फ स्वास्थ्य जीवन र मनोरञ्जनात्मक रूपमा खेल्दछन् उनीहरू बीच पनि प्रतिस्पर्धा गराई आपसी भाइचारा, बन्धुत्व र आत्मीयताको विकास गर्न समेत मद्दत गर्नेछ। यस्तै गरेर प्रदेश 1 का 14वटा जिल्लाको उत्कृष्ट खेलाडीहरूलाई सहभागिता गराई खेलको माध्यमबाट खेल पर्यटन प्रवर्धनमा समेत कोसेढुङ्गा साबित हुनेछ। उद्देश्य तथा लक्ष्य। 1 नम्बर, आन्तरिक खेलकुद पर्यटनको विकास गर्ने, खेल क्षेत्रलाई अझै धेरै व्यावसायिक बनाउने, ब्याडमिन्टन खेलको समानुपातिक विकास गरी अझै धेरै खेलाडी उत्पादन गर्ने क्षमता विकास गर्ने तथा कोशी प्रदेशभरिका खेलाडीहरूलाई सङ्गठित गर्ने, ब्याडमिन्टन खेलको आयोजना गरी उद्योग व्यापार र व्यवसाय प्रदान गर्ने, राष्ट्रिय तथा स्थानीय खेलाडीहरूलाई एकै थलोमा उपस्थित गराई अनुभव आदान प्रदान गर्ने, ब्याडमिन्टन खेलको फाइदाबारे जानकारी दिने, कोशी प्रदेशबाट उत्कृष्ट प्रतिभा उत्पादन गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सामेल गराउने तथा सहयोग गर्ने, खेलको माध्यमबाट जनस्वास्थ्य सुधारमा टेवा पुर्याउनेछ। क्षमतावान ब्याडमिन्टन खेलाडीहरूलाई प्रदेश, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्नलाई प्रोत्साहित गर्ने। 4. कार्यक्रम मिति समय स्थान। मिति 2081 असोज 17, 18 र 19 गते। स्थान अमर सेवा समाज धरान 13। आयोजक धरान ब्याडमिन्टन क्लब। प्रतियोगिताको नाम प्रथम धरान ब्याडमिन्टन क्लब, प्रथम धरान खुल्ला ब्याडमिन्टन प्रतियोगिता 2081। 5मा समावेश गरिने खेल इभेन्ट्स तथा entry fee. Events men's double open 1मा, 2मा भेटरान्स 45 45 plus open, super veterans 55 55 plus open, mix doubles open पुरुष 35 वर्ष अनिवार्य, ladies doubles open. Entry fee चाहिँ 3000, 3000, 3000, 2500 र 2000 राखिएको छ। पुरस्कार मेन्स डबल 1,15,000, दोस्रो पुरस्कार 55,000, तेस्रो पुरस्कार 15,000, 15,000, मेडल र प्रमाणपत्र। यो प्रथम पुरस्कार 1,15,000 चाहिँ कस्तो छ भने अहिलेसम्म नेपालको ब्याडमिन्टन खेलको इतिहासमा सबैभन्दा अहिलेसम्मको हाइएस्ट पुरस्कार यसपालि धरान ब्याडमिन्टन क्लबले राखेको छ। अब खमा भेटरान्स प्लस 45 प्लस ओपन प्रथम पुरस्कार 65,000, दोस्रो पुरस्कार 33,000, तेस्रो पुरस्कार 11,000, 11,000, मेडल र प्रमाणपत्र। ग सुपर भेटरान्स 55 प्लस ओपन प्रथम पुरस्कार 65,000, दोस्रो पुरस्कार 33,000, तेस्रो पुरस्कार 11,000, 11,000, मेडल र प्रमाणपत्र। घ लेडिज डबल्स प्रथम पुरस्कार 65,000, दोस्रो पुरस्कार 33,000, तेस्रो पुरस्कार 11,000 11,000, मेडल र प्रमाणपत्र। मिक्स डबल्स पुरुष 35 प्लस अनिवार्य, प्रथम पुरस्कार 65,000, दोस्रो पुरस्कार 33,000, तेस्रो पुरस्कार 11,000 11,000 र मेडल र प्रमाणपत्र।
यो 65-65 हजार पनि सबैभन्दा धेरै नै हो।
त्यो पनि इतिहास नै
हो।
धेरै नै हो। र हामीले अनुमानित बजेटहरू यस प्रकार तयार गरेका छौँ। विवरण एक नम्बरमा हल व्यवस्थापन, उद्घाटन समापन रकम 1,50,000। अहिले म यो खर्चपट्टि मात्रै गर्छु। दुई नम्बर प्राविधिक तथा जनशक्ति परिचालन 2 लाख, खेल सामग्री 1 लाख, प्रचार प्रसार तथा पत्रचार 50,000, नगद पुरस्कार 8,19,000, मेडल प्रमाणपत्र र मायाको चिन्ह 1,50,000, खाना तथा खाजा आयोजक अफिसियल 70,000, स्टेसनरी खर्च 39,000, मेडिकल 10,000, खेलाडी व्यवस्थापन आवास तथा खाना 3,50,000, खेलाडी अफिसियल तथा आयोजक टी-सर्ट 1,50,000, साउन्ड सिस्टम 30,000, विविध 1,50,000, जम्मा 22,68,000। यो चाहिँ अनुमानित खर्च भयो। र आम्दानीको तर्फबाट धरान उपमहानगरपालिका 1,50,000, इन्ट्री फी 1,25,000, विभिन्न बैङ्क तथा वित्तीय संस्था 2 लाख, प्रदेश खेलकुद विकास बोर्ड 8 लाख, विभिन्न सङ्घ संस्थाहरूबाट 5 लाख, प्रायोजकबाट 4,93,000, यो गरेर 22,68,000को हामीले अनुमानित खर्च बजेट चाहिँ हामीले पेस गरेका छौँ। र बाँकी रहेको पत्रकार मित्रहरूको प्रश्नलाई होइन अघि हजुरले भनिसक्नुभएको छ, सम्बन्धित समितिले गरिदिने छ भन्दै मेरो वाचन मित्रहरूको कुरा पनि अन्त्य गर्न चाहन्छु।
कतिवटा
कति टिम सहभागी हुने भन्ने त
77 जिल्लाबाटै पार्टिसिपेट हुने कुरा छ र त्यसमा 3वटा विभागबाट पनि आउने कुरा छ होइन। नेपाल पुलिस, आर्मी सशस्त्रबाट उहाँलाई चिठी पठाइसकेको छ। अहिलेसम्म हामीसँग आएको टिम भनेको चाहिँ मेन्स डबलमा अहिले 10 टिमको नाम आएको छ, 55मा 14 टिमको र 45मा चाहिँ 5 टिमको मात्र आएको छ। वुमन्स डबलमा 5 टिमको। यो त हाम्रो 15 गते 4 बजे 3 बजेसम्ममा चाहिँ नाम आइसक्यो, त्यसले भर्खर मात्रै आउनु सुरुवात गरेको छ।
अनुमानित चाहिँ कतिसम्म?
अनुमान चाहिँ कति टिम हुने भन्ने छ आयोजक?
हाम्रो सबै इभेन्ट गरेर चाहिँ 400 एराउन्डमा चाहिँ सबै खेलाडी टिम होइन 400 सङ्ख्यामा चाहिँ उपस्थित हुने भन्ने एउटा अनुमान लागेको छ।
200 टिम,
200 टिम सबै इभेन्टको है।
सातवटा विधामा कि पाँचवटा?
पाँचवटा विधा
पाँचवटा। सात। यहाँ दुईवटा विधा चाहिँ छुटेको छ, त्यो चाहिँ भोलि र पर्सि आयोजना हुँदैछ। त्यो चाहिँ धरानभरिको बी लेभल र सी लेभलको प्रतियोगिता चाहिँ भोलि र पर्सि नै आयोजना गरिन्छ। त्यो सहित 7वटा विधा। धरान स्तरीय बी लेभल जसको दर्ता शुल्क 2000 छ, प्रथम पुरस्कार 30,000, द्वितीय 16,000, तृतीय 5,000।
यो चाहिँ
त्यस्तै गरेर धरान स्तरीय सी लेभलको इन्ट्री फी 1500, प्रथम पुरस्कार 20,000, द्वितीय 12,000 र तृतीयलाई 4,000। यो चाहिँ धरानभरिको मात्रै खेलाडीहरू खेल्न पाउनेछ, त्यो पनि बी लेभलको मात्रै, बी र सी लेभल धरानभरिको मात्रै। त्यो चाहिँ 11 र 12 गते खेलाइन्छ। त्यसको फाइनल चाहिँ 18 गते या 19 गते गरिनेछ।
धरानभरिको इन्ट्री फी चाहिँ कति होला सर?
2000 छ बी लेभलको, सी लेभलको 1500। पुरस्कार बी लेभलको 30,000 फर्स्टलाई, सेकेन्डलाई 16, थर्डलाई 5,000। त्यस्तै गरेर सी लेभलको प्रथम पुरस्कार 20,000, द्वितीय 12,000, तेस्रोलाई 7,000। यसको त लगभग कतिजना आयो भन्ने कुरा अनुमानित कति छ के छ?
33 टिम चाहिँ आइसक्नु भएको छ।
33वटा टिम बी र सी गरेर
बी लेभलमा 12 टिम आउनुभएको छ, सी लेभलमा 32 टिम आइसक्नु भएको छ। टाइसिट हाम्रो 64 र 16को अहिलेसम्मको अवस्थामा टाइसिट चाहिँ 16 र 64को भन्छ।
1 लाखभन्दा माथिको पुरस्कारहरू छ होइन, जस्तो तपाईँहरूले आयोजना गर्नुभएको खेलमा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू को को आउने भन्ने त्यस्तो के छ?
हामीले चाहिँ यस्तो गरेको छौँ, त्यसमा राष्ट्रिय खेलाडीहरू सबैले भाग लिन पाउनुहुन्छ, तर टप ऱ्याङ्किङ 108 भनेको छ, 1देखि 8सम्मको ऱ्याङ्किङ बाहेक सम्पूर्ण खेलाडीले भाग लिन पाउने
1देखि 8, 8देखि माथिको ऱ्याङ्किङ
सबैले पाउनुहुन्छ।
त्यो चाहिँ मेन्स डबल, मेन्सको मात्रै लागु हुन्छ, वुमेन्समा चाहिँ फेरि सबै ओपनै हुन्छ।
त्यो मेन्स डबल
100%
मेन्स डबलमा पनि
वुमेन्समा चाहिँ ऱ्याङ्किङ छुट्याएको छैन, एक नम्बर पनि आउनु पायो।
अरू सबैमा सबैजनाले भाग लिन पाउनुहुन्छ।
अनि यो ओपनिङ कार्यक्रम कसरी हुन्छ? फर्मल कार्यक्रम भन्नाले अब प्रमुख अतिथिहरू को आउने त्यो पनि बताइदिनु भयो भने थियो।
अब प्रमुख अतिथिको चाहिँ अहिले हामीहरूले तय गरिसकेका छैनौँ।
प्रमुख अतिथि हाम्रो।
अब हुन्छ, प्रमुख अतिथिहरू पनि आउनुहुन्छ, कार्यक्रम ओपनिङ पनि हुन्छ, समापन कार्यक्रम सबै सम्पूर्ण फर्मल कार्यक्रमहरू हुन्छ।
आज
हाम्रो भूतपूर्व मुख्यमन्त्री राजेन्द्र कुमार राई हुनुहुन्छ प्रमुख अतिथि।
साथीहरू छैन भने तपाईँहरूको छुटेको छ भने भन्नुहोस्।
जानकारी गराइदिनु पऱ्यो भनेर यसमा चाहिँ हामीले अन्डर 15 बाइसको पनि समेटेको थियौँ होइन। यो चाहिँ एक नम्बर प्रदेशको मात्र गर्ने भनेर हामीले अस्ति हाम्रो पोस्टमै हालेको थियौँ, तर हामीले पछि फोनहरू आयो धेरैतिरबाट। अहिले चाहिँ बच्चाहरूको चाहिँ एक्जाम हुँदो रहेछ, त्यो एक्जाम हुँदै गरेको कारणले अन्डर 15 बाइसको चाहिँ हामीले पोस्टपोन गरेका छौँ। त्यो चाहिँ हामीले अर्को सूचना जारी गरेर मात्रै गराउने भनेर जानकारी गरेका छौँ। यो पनि हजुरहरूले हालिदिनु होला।
पत्रकार मित्रहरूले हाम्रो निम्तोलाई स्वीकारेर यहाँ उपस्थित भइदिनुमा धेरै धेरै धन्यवाद। त्यस्तै गरेर हाम्रो आगामी 7वटा इभेन्टहरू भोलि र पर्सि दुईवटा इभेन्ट बी लेभल र सी लेभल, त्यस्तै गरेर 17 गतेदेखि 19 गतेसम्म अरू 5वटा इभेन्टहरू लगातार यहीँ अमर सेवा समाजको हलमा सञ्चालन हुनेछ र त्यसमा सम्पूर्ण पत्रकारहरूको उपस्थिति रहोस् भन्ने आशा यस धरान ब्याडमिन्टन क्लबले राख्दै यस पत्रकार सम्मेलनलाई यहीँ अन्त्य गर्दछु।
धरानमा चाहिँ प्रथम धरान खुल्ला ब्याडमिन्टन प्रतियोगिता 2081 हुन लागिरहेको छ र के कस्तो तयारी भइरहेको छ भन्ने कुरो यो पत्रकार सम्मेलनबाट पनि भएको छ। र यहाँ अहिले हामीले देखिरहेका छौँ यो भवन चाहिँ जुन रङ रोगन भइरहेको छ र थप चाहिँ व्यवस्था अथवा यहाँ तयारी गर्नुपर्ने के के रहेको छ र अन्य केही छन् भने उहाँसँग बुझ्ने। सर यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
हजुरको शुभ नामबाट जाउँ।
यो क्लबको म सदस्य हो र हाम्रो तयारी चाहिँ एकदम राम्रो तरिकाले भइरहेछ।
हजुर।
भोलि चाहिँ हाम्रो धानभित्र रहनुभएका बी क्याटेगोरी र सी क्याटेगोरीको टुर्नामेन्ट भोलिदेखि पर्सिसम्म हुन्छ। त्यस पछाडि चाहिँ हाम्रो यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यो म्याट चाहिँ ब्याडमिन्टन खेल्दाखेरि लाउने स्पेसल म्याट हो। यो चाहिँ माननीय राजेन्द्र कुमार राईले चाहिँ दिनुभएको छ, पूर्व मुख्यमन्त्री उहाँले झारिदिनु भएको छ।
ए हजुर।
यो म्याट चाहिँ युनेस्को दुईवटा कोडको चाहिँ लिनिङको छ। यो चाहिँ हामी 14 गते या 15 गते फिट गर्छौँ। र अब आउने जुन हाम्रो यो 17, 18, 19को जुन हामी चाहिँ एउटा नेसनल लेभलको गेम खेलाउँदैछौँ, त्यसको लागि चाहिँ यो म्याट ओछ्याएर म्याटमा खेलाउनेछौँ र हामी यो तयारीमा एकदमै लागिरहेछौँ।
ए यसमा चाहिँ भने चाहिँ अहिले जुन रङ रोगन गर्ने कार्य केही केही अलिकति मात्रै रहेछ होइन, यो आज र भोलिसम्ममा सकिन्छ।
हजुर हजुर, यो भोलि हामी कम्प्लिट गर्छौँ, आजै भरे कम्प्लिट गरेर भोलिदेखि त टुर्नामेन्टै सुरु गर्छौँ।
ए भोलिदेखि चाहिँ यहाँ धरानमा रहेको बी र सी लेभलका टुर्नामेन्ट नै सुरु हुन्छ।
हजुर हजुर, टुर्नामेन्टै सुरु गर्छौँ हामी। हजुर, हामीले चाहिँ जुनियर केटाकेटीलाई फोकस गरेर चाहिँ भोलिको दिनमा उहाँहरूले नै खेल्ने हो, उहाँहरूलाई फोटो गर्नुपर्छ भन्ने उद्देश्यले जुनियर केटाहरूको हामीले राखेका थियौँ। तर हामीले चाहिँ स्कुलहरूसँग समन्वय नगरिकन नबुझिकन राख्यौँ। अहिले स्कुलहरूबाट र जो बच्चा बच्चीहरू खेल्ने छ उहाँहरूको गार्जेनले चाहिँ फोन गरेर के भन्नुभयो भने यो टाइममा चाहिँ इक्जामको टाइम परेको छ, त्यसले गर्दाखेरि चाहिँ हजुरहरूले साथ दिएर चाहिँ मिलाइदिनुहोस् भन्ने खालको कुरा गर्नु भएर हामी अर्को सूचना फेरि निकालेर केही समयपछि बच्चा बच्चीको फेरि टुर्नामेन्ट गर्ने हामी अवश्य त्यो गरेरै देखाउनेछौँ।
जे होस् अन्डर 15का जो खेलाडीहरू हुनुहुन्छ उहाँहरूको अवसर गुम्ने छैन हो।
15 हजुर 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 हजुर, घुम्ने छैन, हामी त्यो जसरी पनि गर्छौँ। हजुर
अहिले यो परीक्षाको बेला उहाँहरू खेल्नु नपाए पनि अन्य बेला उहाँहरूलाई खेलाउनुहुन्छ।
हजुर, हामी जसरी पनि गर्छौँ। हजुर हजुर हजुर, खेलाउँछौँ हामी जसरी पनि खेलाउँछौँ। ब्याडमिन्टन क्लबले त्यो हजुरको छेउमा बोलाएछौँ, हामी जसरी पनि गर्छौँ त्यो।
दर्शक महानुभावहरू, यही ठाउँमा चाहिँ यो प्रथम धरान खुल्ला ब्याडमिन्टन प्रतियोगिता हुँदैछ।
यो लाइट पनि हाम्रो राजेन्द्र कुमार राईले पनि थपिदिनु भाइ।
जुन अहिले यहाँ बेलुका पनि खेल्न मिल्ने खालको लाइटहरू यसरी जडान गरिसकिएको थियो। यो लाइट चाहिँ पहिले पनि थियो कि भर्खर मात्र सर?
लाइट चाहिँ तपाईँको सुरुमा हामीसँग कम थियो, अनि फेरि हाम्रो माननीयज्यूले चाहिँ पछि थपिदिनु भएर 200 वाटको 11 पिस थपिदिनु भएर अहिले चाहिँ तपाईँको भित्र चाहिँ ब्याडमिन्टन खेल्ने प्लेयरहरूलाई अहिले चाहिँ तपाईँको कमिला हिँड्दा पनि देख्ने भएको छ।
हजुर।
अहिले चाहिँ एकदमै राम्रो भएको छ, मजाले खेल्न सकिन्छ।
जेस बेलुका अनि मजाले खेल्न सकिन्छ।
माननीय राजेन्द्र राई अङ्कललाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस् त, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस् हजुर, हस्, धन्यवाद।
हस् त।
शैली फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।